मेरो नयाँ अकाउन्ट फलो गर्नु।
अनि यस्तो के यो नराम्रो कमेन्ट गर्नेहरू चाहिँ किन हेरेर बसेको छस् र? अनि जाऊ न हौ, जाऊ जाऊ, go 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 go, जस्तो हुनु नि। हा हा हा, अरे हाँस्नुहोस्, त्यसरी हँसाउनलाई बरु हो र सिस, बल्ल थाहा भयो सिस। यस, के र सुनिना दिदी घर आउनुहुन्न र को हो? म त बुझेन। Ignore it negative comments. Yes, Abhishek Thapa Magar. हामीले गर्दै कोही कोहीहरू चाहिँ पढ्नै पर्छ क्या, यो के अरे नेगेटिभ कमेन्टहरू पनि पढिदिनै पर्छ। सो अनि कतिपय कुराहरू तपाईँहरूलाई क्लियरफाई चाहिएको छ फ्रम अस भनेपछि चाहिँ हामी छिट्टै पोडकास्ट जाँदैछौँ होइन।
यस्तो
पोडकास्टबाट चाहिँ मेबी तपाईँहरू सबै क्लियरफाई हुनुहुन्छ होला। दुई चारजना मान्छेलाई चाहिँ हाम्रो एकदमै क्युरियस छ क्या, एकदम जान्नलाई एकदम क्युरियोसिटी छ। सो सुन,
होइन, तिनीहरू को हो र? कोले चाहिँ जान्न चाहेको के हो? रिलेसन छ हामीसँग अनि जान्न चाहेको?
अनि ओडाको सौता भन्छ त मलाई यहाँ हो।
हँ? ए ओडालाई चाहिँ कहिले बिहा गरेर ल्याएको? कुन चाहिँ मन्दिरमा गयो, कुन चाहिँ चर्चमा गएर बिहा गर्यो, कुन चाहिँ गुम्बामा गएर बिहा गरेर यहाँ भित्र अनि त्यो ऊ चाहिँ के अरे हाम्रो घरको बुहारी भएर हँ?
त्यो कुरा नगर्नु, त्यस्तो कुरा नगर्नु न, त्यस्तो कुरा नगर्नु, कुरा गर्ने होइन कि।
अब स्टप स्टप बाबा,
मेरो चाहिँ माइन्ड फेरि घुम्यो भने नि।
पोजिटिभ कमेन्ट्स मात्र हेर्नु, नेगेटिभ कमेन्ट्स छोडिदिनु।
घुमा घुमी गर्छ, भन न भन न भन न, घुम्छ बाबु।
पोजिटिभ कमेन्ट्स हेर्नु,
अनि
हारेको हारे, बेइज्जत भयो तपाईँ त।
पोजिटिभ कमेन्ट्स मात्र हेर्नु कि, पोजिटिभ कमेन्ट्स मात्र हेर्नु, यहाँ एन्टरटेन गर्नु त्यो।
के अनि जब उसँग होइन त्यस्तो त के अरे हजुर हजुर
अरे बाबा, बाबा, Johnny Johnny yes papa, please don't read the
Johnny Johnny yes papa.
Leave that topic, त्यो टपिकै
Yes,
negative comment, just ignore,
हटाइदिउँ अरू। ल, good topic, okay, let's us begin.
okay, ल Big fan from USA, झोल चाउमिन रे।
कस्तो झोल चाउमिन हो?
just ignore.
Big fan नाम चाहिँ झोल चाउमिन राख्नु भएको रहेछ।
अँ, अँ।
बिग फ्यान फ्रम USA अरे।
Relation कसरी
So thank you so much. भाउजू दादालाई बोलाउनु न अरे। बुढो
होइन, ऊ के अरे आफ्नो बिजी छ, बिजी छ हो एक्सर्साइजमा।
बाबु दाईलाई यता पठाइदिनु त। डोना दाजुलाई बोलाउनु न दिन्छु रे बाबा।
अनि के यहाँ बाउ भएर भएन त पुगेन?
अँ बाउ हुनुहुन्छ त, ससुरा बाउ is yes right here.
फादर is over here. अनि बाउसँग टक गर्नु, कुरा गर्नु। अनि डोनाकै त बाउ हो, के फरक पर्दैन कुरा गर्नलाई।
Yes,
डोनाको जे मनमा छ त्यो मैले भनिदिउँला।
ल सोधिदिनु न होइन बाबा।
अनि हजुर,
बाबा कतिजनालाई चाहिँ डोनालाई खोज्नु भएको छ, म ल्याइदिन्छु ल।
डोनालाई त खोज्छ नि, त्यो त कति अब खोज्छ खोज्छ त्यो त अब
अँ एकछिन राखौँ है बाबा यता ल।
के गर्नु।
सो अब म कमेन्ट पढ्छु बाबा सर ल।
ओके, ल हुन्छ।
सुमिना
सुमिना सुमिना, के त?
सुमिना दिदीलाई घर कुनै के भनेर गर्नुभएको थियो, उता माथि गयो।
अनि के भन्ने, आफै छोडेर गएपछि के हो नि त?
ए ल भयो भयो भयो। अन्त्याउ love you all, love you too. भान्जी कहाँ गयो? भान्जी सिन्दुर के समथिङ थियो, गइसक्यो। कङ्ग्रेचुलेसन चतर चतर फ्यामिली अरे, धन्यवाद।
धन्यवाद।
अनि
हामी त खुसी छौँ, हामी चाहिँ एउटा बुहारी पाएर होइन, एउटा डटरको रूपमा पनि, एउटा बुहारीको रूपमा पनि, एउटा specially भनौँ, specially Name पनि देवी, घरको लागि पनि देवी, देवीको रूपमा हाम्रो घरमा आएको छ क्या
ओ my God Baba, we got cap specially. Yes बुढा आउनु ल, गर्नु ल।
है। सो that के हो के हो, मलाई त के अरे यति इनर्जेटिक भएको छु कि म। अनि पहिला पहिला
यस्तो एनर्जेटिक कि बाबा ताम्बो।
पहिला के अरे 45 मिनट्स मात्रै म एक्सर्साइज गर्थेँ, अहिले त 1 आवर्स भइसक्यो।
यस 1 आवर।
ए सो उयो क्या बुहारी, यहाँ त फादरको कस्तो भएछ?
बाबु खै त गर्नु भएन है, के भयो? अनि my God, ऊ उहाँ बुढोले गर्नुभयो त।
ए के गर्नुभयो?
म लिएर आउँछु त। भ्लग कहिले आउँछ?
ओके ओके।
अनि ह्याप्पी लाइफ रे बुढो।
औ
कहाँ हो र तपाईँ यता नआएर?
होइन, ऊ आफ्नैमा बसेछ नि त।
आँसु लाग्छ कसलाई कसलाई कसको कसको लाग्छ लाग्छ।
आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो, माया
लड्दिन म लाई दिइसक्यो आया
बाख्राको आवाज।
म
मायाको अर्थ बुझिसके
अर्थ बुझिसके
बाख्राको आवाज ननिकाल न हौ। झार्दिन म मायाको अर्थ
झार्दिन म माया अर्थ
ए, रुन सुरु गरिसक्यो।
सके माया लाउँदिन म
लाउँदिन म मायाको अर्थ बुझिसके।
मायाको अर्थ बुझिसके।
ओके।
आफै गाउँदै आफै। तर गाइस प्लिज यो हामी फोन गरेको ल, हामी सिङ्गर त होइन, त्यही पनि just try to be happy.
पिपल नै किन सिङ्गर होइन? गीत गाएपछि singer हुन्न? अनि हामी ग्रेट सिङ्गर पो होइन, बिगेस्ट सिङ्गर होइन, तर गीत गाएपछि सिङ्गरै हो नि।
Yes, सिङ्गरै हो, so we are singer.
So that Singer हो नि। सिङ्गर नभइकन गीत गाउँछ त?
Yes
मेरो बिदा अझै 2 हप्ता जस्तो छ।
बाबा,
पुरै बुझ्दैन हो। यो त फ्याक्ट हो क्या।
फ्याक्ट।
यसलाई उयो के अरे टोइलेट सिङ्गर हो, यो सिङ्गर जहाँको भयो भने सिङ्गर त सिङ्गर हो नि। गीत गाएपछि होइन र?
यस, त्यो पनि हो। यस हो बाबा।
स्टेजमा गाउनु पर्छ, स्टुडियोमा गएर गाउनुपर्छ, आफ्नो मनले जहाँ गाउन मनलाई त्यहीँ गाउने हो, त्यसलाई भनिन्छ सिङ्गर।
हो, सिङ्गर। ल एउटा गीत गाइदिनु बाबा। ल कसलाई कसलाई गीत गाउन मम्मी खै रे? मम्मी चाहिँ त्यहाँ के अरे हाम्रो लागि खाना लिन जानु लाग्नु भएको छ कुकिङमा।
कुकिङमा।
अनि बाबा ल रोनाल्डो एन्ड मेस्सी।
हजुर।
ए हामी रोनाल्डो एन्ड मेस्सी भन्ने छैन। मेरो बुढाले चाहिँ फोन गर्नुहुन्छ कहिलेकाहीँ त्यो उयो गरेर म मेस्सी हो यहाँ, ऊ रोनाल्डो मन पर्दैन भन्नुहुन्छ। त्यो चाहिँ लिटरली फोन गरे हो होइन। यो रेस्पेक्ट सबैलाई बराबर छ, सबैजनालाई मनपर्छ। सो सबैजनालाई we respect, we love.
नै यस्तो हो, मेरो कुरा सुन।
अहिले आमा हुनुहुन्न, त्यसकारण अब कन्भर्सेसनको लागि चाहिँ ससुरा बुहारीकोमा जानु होला, बातचित गर्नको लागि पनि मेजोकोमा जानु होला।
अब
म चाहिँ
होइन, यदि कसैलाई एन्ट्री चाहिन्छ
आमा नभएको बेलामा चाहिँ म
बुढो तपाईँ
भने यही कुरा
आमालाई एउटा गीत डेडिकेट गर्न चाहन्छु।
चाहिँ मौन बस्ने ल, मौन बस्ने, हामी बोलेको मात्रै सुन्ने।
स्टिच गरेर बस्ने।
यस
यसमा के एउटा कुरा मैले के भने नि, प्लेयर्सको बारेमा भने नि।
यस
मेरो आमा मात्रै होइन, सबै तपाईँहरूको आमा सबैजनालाई।
बाबा कोसँग छ गिटार?
मैं कभी
दाजुसँग।
बदलाता नहीं, पर अंधेरे से डरता हूँ मैं माँ, यूं तो मैं
घरमा एक सिङ्गर। सुनौँ है छोराको सङ है।
दिखलाता नहीं, पर अंधेरे से डरता हूँ मैं माँ। तुझे सब है पता है ना माँ, क्या इतना बुरा मेरी माँ।
कति धेरै तर बुढाले गाइराख्नु भएको छ।
यो गीत चाहिँ मैले किन गाएको भन्दाखेरि धेरैजनाले मेरो आमाको खुसी छिन्दैछ, मेरो आमालाई दुखी बनाउँदैछ। सो मैले त्यही भएर यो गीत डेडिकेट गरेको। मेरो आमा अहिले हामीसँग लाइभ बस्न पनि डराउने, भ्लगमा आउन डराउने, टिकटकमा आउन डराउने, त्यो सम्मको बनाउनु भयो।
त्यहाँ सबैजनाले
किनभने गल्ती मैले गरेका थिएँ र नराम्रो मान्छे म थिएँ भन्ने चाहिँ सबैले म माथि खनिनु पर्ने थियो, मलाई नराम्रो भन्नुपर्ने थियो, भन्नुहुन्थ्यो। र अझै मलाई भन्दा चाहिँ म त्यो कुराहरू सहन सक्थेँ होला या त त्यो कुराहरू डिजर्भ गर्थ्यो होला, तर यसमा मेरो आमाको कुनै गल्ती थिएन। तर फेरि आमातिर पनि खनिने, आमाले कस्तो संस्कार दिएर हुर्कायो यो त्यो यो त्यो, अनि आमा गतिलो भए पो यो त्यो, कुनै हालतमा होइन। मेरो आमाले त हुन त कसको आमालाई चाहिँ छोरा नराम्रो होस्, बिग्रेको होस्, खत्तम होस् भन्ने चाहन्छ त होइन, चाहन्न नि त। तर त्यही हो, अब आमाले कहिले पनि त्यस्तो संस्कार पनि दिनु भएन, सिकाउनु भएन। तर अहिले चाहिँ आमालाई त्यसरी खनिँदा अभियसली मन दुख्छ उहाँलाई। अब सोसियल मिडियामा त्यसरी न अहिले त हाम्रो कारणले भ्लगमा आइरहने हो, जबरजस्ती किन फ्यामिली छुटाउने भनेर मात्रै।
दिँदाको चाहिँ छैन ल बुढा, खन्नेको चाहिँ छैन। तिनजना हो।
सो अब तपाईँहरू पनि विचार गर्नुहोस्, तपाईँहरूको पनि घरमा आमा बा आमा हुनुहुन्छ, दिदी बहिनी होला, उहाँलाई कसैले त्यसरी भन्दाखेरि तपाईँहरूलाई पनि कस्तो फिल हुन्छ, त्यो पनि महसुस गर्नु होला। र life is all about karma। अनि लाइफ यो चक्र हो क्या। तपाईँ सुरु तलबाट स्टार्ट गर्नुहुन्छ, बिच माथि हुँदै लास्टमा तलै आउने हो। त्यो सबै कुराहरू तपाईँले नै भोग्ने हो, हामीले जे भोगिरहेछ। So life is fair by God है। अब भगवान्ले, ईश्वरले कसैलाई पनि धेरै थोरै गर्नु हुँदैन, सबैलाई सम्मान हो है।
को पनि बाबाले सक्छु त्यो कुरा।
त्यही हो। अब समय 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 अनुसार सबैको पालो आउँछ। तर जुन मेरो आमाबाट तपाईँहरूले खुसी खोज्दै हुनुहुन्छ,
एउटा कमेन्ट गरेको छु देवीको कारणले अरे चापी चप्पीले देवीको कारणले भनेको के हो?
खुसी खोज्दै हुनुहुन्छ, खुसी दुखी बनाइरहनु भएको छ, त्यसको लागि म पनि मेरो मनमा पनि धेरै कुराहरू छ। म धेरै मैले कति कुराहरू म भन्दिनँ, म सो गर्दिनँ, तर लाइक I feel bad होइन फर my मम।
होइन, देवीको कारण
आमालाई चाहिँ I don't know why, किन अब गाली गरिरहेको, लाइक नराम्रो भनिरहेको। अब तर अब मेरो पास्टको विषयमा म धेरै कुराहरू बोल्न पनि चाहन्न, किनभने I don't want to make त्यो बिग त्यो सिन।
इस्यु।